नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा लगातार दुई कारोबार दिन गिरावट भएको छ र यो साता नेप्सेको लागि त्यति फलदायी रहेन। सुरुवाती 3 कारोबार दिनमा हामीले बजारमा केही अङ्कको वृद्धि देख्न पाइयो, तर 3 कारोबार दिनमा बजारमा जति वृद्धि भएको थियो त्योभन्दा धेरै गिरावट चाहिँ हामीले दुई कारोबार दिनमा नै भएको देख्न सकिन्छ। हामी साताको सुरुवात जहाँबाट गरेका थियौँ त्योभन्दा केही अङ्क तल आइपुगेका छौँ र आगामी साता बजारमा के हुन सक्छ र आजदेखि नयाँ महिना फेब्रुअरी महिना पनि सुरु भएको छ र मन्थली इन्डिकेटरहरूमा चाहिँ के कस्तो देखिएको छ नेप्से, त्यसको बारेमा पनि केही चर्चा गर्नेछौँ र डेली वाइज पनि हामीले आगामी साताको लागि ट्रेड लिँदै गर्दा के के कुराहरू विचार पुर्याउने, ट्रेड लिने कि नलिने त्यसको बारेमा पनि केही चर्चा चाहिँ पक्कै पनि गर्नेछौँ। त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ र सबैभन्दा पहिले आजको नेप्सेको बारेमा केही सामान्य अपडेट लिउँ है त। आज प्री ओपन सेसनमा बजारमा केही अङ्कको वृद्धि भएको थियो, तर प्री ओपन सेसन पछाडि निरन्तर जस्तो चाहिँ हामीले बजारमा गिरावट नै भएको देख्न पायौँ। नेप्से आज हामीले निरन्तर रूपमा घटिरहेको नै देख्न सक्छौँ। इन्ट्राडेमा सामान्य वृद्धि हुन खोजे तापनि त्यो धेरै लामो समय अवधिसम्म चाहिँ टिकिरहन सकेको थिएन र हामीले करिब करिब 1 बजेदेखि 2 बजेसम्म चाहिँ बजार एउटै रेन्जमा घुमिरहेको थियो, तर अन्तिमको लगभग लगभग 45 मिनटमा चाहिँ हामीले बजारमा फेरि अर्को एउटा चाहिँ नेगेटिभ फल चाहिँ देख्न पायौँ है त। अर्को एउटा नकारात्मक फल जसमा भोल्युम पनि केही बढी चाहिँ देखिएको थियो र अन्तिममा 2067 को बिन्दुमा पुगेर चाहिँ बजार बन्द चाहिँ भएको छ। आजको इन्भेस्टरको सेन्टिमेन्ट हामीले स्ट्रङ बियरिस देख्न सकिन्छ र त्यसै गरी 2067.01 मा छ नेप्से। डेली गेन 1.47% हो भने 30.92 अङ्कको गिरावट रहेको छ र 4 अर्ब 18 करोड भन्दा बढीको सेयर कारोबार चाहिँ आज बजारमा भएको हो। प्रिभियस क्लोज हामीले नेप्सेको 2100 भन्दा कममा चाहिँ हिजो नै आएर बन्द भएको थियो 2097.93 को बिन्दु र आजको गिरावट सँगसँगै हामीले 2067 को बिन्दुमा चाहिँ बजारलाई झरेको देख्न सकिन्छ र आज 19 कम्पनीको मात्रै सेयर मूल्य वृद्धि भएको छ। एउटा कम्पनीको न्युट्रल बसेको छ भने अन्य हामीले कारोबारमा आएका सबै स्टकको प्राइस 226 स्टकको प्राइस नै डाउन भएको अथवा मूल्य घटेको चाहिँ देख्न सकिन्छ। र त्यसै गरी आज हामीले सर्वाधिक मूल्य बढ्नेमा समाजको 6.10% अनि रवा दोल्ती आरबिसिएल प्रोमोटर एनएफएस आरएचजिसिएल अनि त्यसै गरी बीएफसी जेएफएल पीएफएल र एसआइएफसी लगायतको मूल्य वृद्धि भएको देख्न सकिन्छ। खास गरी फाइनेन्स कम्पनीहरूमा चाहिँ केही राम्रो अथवा केही पोजिटिभ हुन खोजिरहेको थियो, तर मार्केट घटिरहेको हुनाले रेगुलर मार्केट घटिराख्दै गर्दाखेरि चाहिँ त्यस्तो राम्रोसँग चाहिँ फाइनेन्स कम्पनीहरू पनि वृद्धि हुन पाएनन्। तर अन्य कम्पनीहरूको तुलनामा अन्य सेक्टरको तुलनामा चाहिँ आज फाइनेन्स चाहिँ केही बढेको चाहिँ छ है त। र त्यसै गरी अब घट्नेतर्फ चाहिँ एसपिसी, एमएसएचएल, एमएचसिएल, टिएसएचएल, पिएचसिएल अनि त्यसै गरी एसडिएल, बिएसएल, टिपिसी, एमकेएचएल, एचएलबिएसएल, युएसएचइसी लगायतका कम्पनीको सर्वाधिक मूल्यमा गिरावट भएको छ। र टर्नओभरतर्फ हेर्ने हो भनेदेखि चाहिँ एचआरएल, एनजिपिएल, एनआरआइसी, एनआरएन, एकेपिएल, सोना, अपी, आइजिआई, हाथवे र मिनको सर्वाधिक रकमको सेयर कारोबार भएको छ। र त्यसै गरी आज सेक्टर वाइज चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ सर्वाधिक बढ्नेमा चाहिँ एउटा फाइनेन्स मात्रै देखियो, फाइनेन्स पोजिटिभ भयो र टर्नओभर पनि ठिकठाक नै देखिएको छ फाइनेन्सको। ट्रेडिङ पनि सामान्य गिरावट अनि म्युचुअल फन्ड पनि सामान्य गिरावट रहेको छ। होटल एन्ड टुरिज्म सेक्टरमा पनि सामान्य गिरावट देखियो भने ब्याङ्किङमा 1% भन्दा बढीको गिरावट रहेको छ। र आजको सर्वाधिक गिरावट भनेको चाहिँ हामीले बढिरहेका दुईवटा सेक्टर अदर्स र त्यसै गरी हाइड्रो पावर्सलाई चाहिँ देख्न सकिन्छ भने माइक्रो फाइनेन्समा पनि गिरावट चाहिँ रहेको छ र म्यानुफ्याक्चरमा पनि गिरावट छ आजको दिनमा। र त्यसै गरी अब टेक्निकल्ली मार्केट हेर्छौँ भनेदेखि चाहिँ एउटा डिमान्ड जोनलाई चाहिँ मार्केटले भत्काएर एउटा सपोर्टको एरियालाई चाहिँ बजारले भत्काएर तलतिर लागिरहेको छ। हामीले यो एरियामा चाहिँ बजारमा एउटा राम्रै सपोर्ट देखेका थियौँ, तर यो एरियालाई चाहिँ मार्केटले के गरेको छ त भत्काएर चाहिँ तलतिर लागेको छ। भनेपछि अब आगामी दिनमा बजार चाहिँ फर्किन सक्ने एरियाको रूपमा हामीले यही एरियालाई लिन सकिन्छ, जुन बुलिस अर्डर ब्लकको एरिया हो हैन। यो एरियाभन्दा माथि नै मार्केट रहन्छ भने त्यो अवस्थामा चाहिँ हामी पोजिटिभ नै हुन सक्छौँ अझै पनि। तर यदि आगामी दिनमा यो एरियालाई पनि ब्रेक डाउन गरेर तलतिर लाग्यो भनेदेखि चाहिँ त्यो अवस्थामा के हुन सक्छ त बजार चाहिँ केही तलसम्म खस्कन सक्छ। तर बजार केही तलसम्म खस्किन्छ भन्नुको मतलब चाहिँ बजार घटेर 1800 मै जान्छ भन्ने किसिमको कुरा चाहिँ आउँदैन है त। त्यस कारणले गर्दा बजार घटे तापनि केही अवधिको लागि, केही समयको लागि बजार घट्न सक्छ, तर बजार फेरि पनि घटेर 1800 आउँछ भन्ने किसिमको सोचाइ चाहिँ हामीले तत्कालको लागि नराख्दा नै राम्रो होला। र आगामी दिनहरूमा बजार यदि घटेर नै गयो भनेदेखि पनि तत्कालको लागि हामीले हेर्ने बिन्दु भनेको चाहिँ यही 2019-20 आसपासको बिन्दु नै हो। र यो बिन्दुमा चाहिँ बजारमा एउटा राम्रो डिमान्ड क्रिएट हुने र राम्रो सपोर्टको एरिया पनि भएको हुनाले धेरै बायरहरू चाहिँ यो एरियामा खरिद गर्नको लागि चाहिँ पक्कै पनि आउनेछन्। त्यस कारणले गर्दा अब नयाँ बायरहरू आउँदै गर्दा जो साथीहरूले बिक्री गर्नुभएको थियो, इन्ट्री गर्नुभएको थिएन, उहाँहरूले चाहिँ यो एरियामा चाहिँ बाई गर्न आउँदै गर्दा चाहिँ मार्केटमा डिमान्ड बढ्न जाने हो। त्यस कारणले गर्दा चाहिँ अब यो एरिया भनेको नै हाम्रो सपोर्टको एरिया हो प्रमुख। र अब मार्केट एउटा बुलिस चरणबाट जुन एउटा यो बुलिस र्याली आएको थियो त्यो चरणबाट साइडवेजमा प्रवेश गरेको छ, त्यसमा कुनै पनि शङ्का नै छैन। अब साइडवेज मार्केटमा हामीले ट्रेड गर्नको लागि एकदमै गाह्रो हुन्छ। त्यस कारणले गर्दा ट्रेडको लागि हामीले तत्कालै एक दुई कारोबार दिन अथवा आगामी साताको लागि पनि हामीले त्यस्तो सोचिहाल्ने अवस्था छैन। तपाईँले यसरी ट्रेन्ड लाइन तान्नुहोस् होइन, यो ट्रेन्ड लाइन तान्नुहोस्, जति बेलासम्म यो ट्रेन्ड लाइन चाहिँ मार्केटले ब्रेकआउट दिँदैन माथितिर त्यति बेलासम्म तपाईँले ट्रेडको लागि चाहिँ नहेर्दा पनि हुन्छ है त। तपाईँले यसरी ट्रेन्ड लाइन तार्नुहोस् होइन, यदि यो ट्रेन्ड लाइन नै ब्रेक गरेर माथि गयो भने तपाईँले ट्रेडको लागि सोच्न सक्नुहुन्छ कि, तर तत्कालको लागि चाहिँ हामीले अहिलेको अवस्थामा ट्रेड गरिहाल्ने अवस्था चाहिँ छैन। त्यस कारणले गर्दा मार्केट आगामी हप्तामा सुरुवाती अवस्थामा गिरावट भयो अथवा एक दुई कारोबार दिन बढिहाल्यो भने पनि यो ट्रेन्ड लाइनलाई चाहिँ हामीले एउटा रेजिस्टेन्स मानेर होइन यो ट्रेन्ड लाइनलाई चाहिँ हामीले ट्रेडको लागि इन्ट्रीको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। र सपोर्टको एरिया भनेको त अब एउटा यो ग्याप अप पनि थियो केही समय अगाडि होइन, यो 2050 देखि 60 को बिन्दु, यो एरिया पनि हाम्रो लागि एकदमै महत्त्वपूर्ण सपोर्टको बिन्दु हो जुन 50 देखि 60 रहेको छ होइन। यो एरियामा आएर मार्केट फर्किन सक्ने सम्भावना पनि एकदमै बलियो देखिएको छ। यदि यो एरियामा आएन, योबाट पनि तल गयो भने यो पुरै एरिया चाहिँ मार्केटमा डिमान्ड क्रिएट भएको एरिया हो। तपाईँले देख्न सक्नुहुन्छ लगभग हाम्रो चाहिँ 5-6 कारोबार दिन चाहिँ यही रेन्जमा डुलिरहेको थियो, यहाँबाट झर्न मानिरहेको थिएन होइन। यो 2200 मा टच, करिब करिब 2150 मा टच गरिसकेपछि तीव्र किसिमको फल आएपछिको मार्केट हो होइन। त्यस कारणले गर्दा चाहिँ अब त्यति बेला झर्न मानिरहेको थिएन, त्यति बेला सपोर्टको रूपमा काम गरेको थियो भने अहिलेको अवस्थामा पनि सपोर्टको रूपमा चाहिँ काम गर्न सक्छ। त्यस कारणले गर्दा यो बिन्दु भनेको चाहिँ अबको लागि हामीले हेर्नुपर्ने महत्त्वपूर्ण बिन्दु हो। जुन अब पहिलो कुरा चाहिँ हामीले यो एरिया जुन 2056 देखि 2060 तिरको बिन्दु जुन भोलिकै दिनमा पनि हामीले देख्न सक्छौँ, भोलि अर्थात् आगामी साताको पहिलो कारोबार दिनमा होइन, यदि त्यो एरियाभन्दा तलतिर लाग्यो भने पनि बजारमा चाहिँ सपोर्टको एरिया त्यसको केही तल नै रहेको हुनाले त्यस्तो बढी आत्तिहाल्नुपर्ने अवस्था चाहिँ हुँदैन। अनि जसरी मार्केटमा तीव्र किसिमको फल छ होइन, यो किसिमको फल यदि आगामी दिनमा पनि रहन्छ भने अलरेडी 3-4 कारोबार दिन मार्केटमा गिरावट भइसकेको हुन्छ होइन। सेलिङ प्रेसर पनि बिस्तारै बिस्तारै कम हुँदै गइरहेको छ। हामीले भोल्युम पनि हिजोको दिनमा र आजको दिनमा हेर्ने हो भने धेरै नै फरक पाउँछौँ। हिजो 5 अर्बको सेलिङ थियो होइन, सेलिङ भन्दा पनि 5 अर्ब टर्नओभर थियो र आजको दिनमा हामीले जम्मा 4 अर्बको देखेका थियौँ। भनेपछि अब आगामी कारोबार दिनमा यदि मार्केट गिरावट हुन्छ भनेदेखि चाहिँ भोल्युम चाहिँ अझै पनि डाउन हुन्छ होइन। त्यस कारणले गर्दा भोल्युम घट्दै जानु अनि त्यसै गरी मार्केट सपोर्टको एरियातिर आउनु त्यो भनेको चाहिँ आफैमा एउटा राम्रो कुरा पनि हो। र अब मार्केटले यो एरियामा चाहिँ एउटा हायर लो गराएको थियो अनि त्यसपछि एउटा लोवर हाई गरायो र अहिले लोवर लोको चाहिँ श्रृङ्खला चलिरहेको छ। त्यस कारणले गर्दा ट्रेडको लागि चाहिँ तत्कालै कुनै पोजिसन चाहिँ नलिँदा पनि हुन्छ र मिड टर्मको लागि तपाईँले किन्नु भएको थियो भने पनि अब मिड टर्मको लागि तपाईँले कस्तो स्टक कुन सेक्टरबाट किन्नु भएको थियो भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दा चाहिँ अब तपाईहरुको आफ्नो पोर्टफोलियोमा भएको स्टकको पर्फर्मेन्स हेर्नुहोस् हैन, कस्तो देखिएको छ, कुन सेक्टरबाट हो, त्यसपछि चाहिँ हामीले थप डिसिजन चाहिँ लिन सकिन्छ है त। त्यस कारणले गर्दा चाहिँ अब तत्कालको लागि हेर्ने हो भनेदेखि चाहिँ एकदमै माथि माथि चढिरहेका स्टकहरू छन् हैन, अझै पनि टपतिरै छन्, तपाईहरुलाई राम्रै प्रफिट छ भने तपाईहरुले प्रफिट तर्फबाट पनि सोच्न सक्नुहुन्छ। अब होइन भने तपाईहरुले चाहिँ धेरै नै घाटा खानु भएको छ, अहिलेको अवस्थामा पनि घाटै नै छ भने यत्रो समयसम्म होल्ड गर्नुभयो, आगामी दिनमा चाहिँ बिक्री गरिहाल्नुपर्ने अवस्था चाहिँ छैन, किनकि मार्केट घटेर 1800 आउने सम्भावना त्यस्तो राम्रो देखिएको छैन। त्यसलाई हामीले मन्थलीबाट पनि हेर्नेछौँ हैन। र यदि मार्केट अब यो एरियासम्म घटेर आउँछ हैन, करिब करिब यही एरियासम्म घटेर आउँछ हैन, यही एरियासम्म घटेर आउँछ, यही एरियामा साइडवेज भएर बसिदिन्छ भने पनि खासै नराम्रो चाहिँ हुँदैन के। त्यस कारणले गर्दा चाहिँ मार्केट अब यो एरियाबाट चाहिँ सकेसम्म तल नजाला र त्यति बेलासम्म चाहिँ हामीले आफ्नो पोर्टफोलियोमा भएको स्टकहरूलाई चाहिँ होल्ड गर्दा नै बेटर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है त। अब बाँकी अब कसरी आफ्नो पोर्टफोलियोलाई म्यानेज गर्ने भन्ने कुरा चाहिँ तपाईहरुको आफ्नो हातमा चाहिँ रहने गर्दछ। र हामीले अब अन्य इन्डिकेटर अनुसार हेर्ने हो भनेदेखि चाहिँ आरएसआई पनि अब डाउन हुँदै गइरहेको छ, आरएसआई 47मा झरेको छ हैन। एउटा यो एरियामा चाहिँ राम्रो सपोर्ट बनाएर बसिरहेको थियो, तर त्यो एरियालाई पनि आरएसआईले पनि भत्काएको छ। आरएसआई 47को एरियामा छ। आरएसआई आफैमा पनि अब 50-55 भन्दा तल आइसकेपछि अब ट्रेडको लागि अलिकति हामीले सोच्नु हुँदैन हैन। फेरि हामीले बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने आजको दिनमा बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई चाहिँ भत्काएर तलतिर लागिरहेको छ। अब यस्तो भइसकेपछि मार्केटमा हामीले ट्रेड गर्ने अवस्था हुँदैन भनेर चाहिँ हामीले बोलिन्जर ब्यान्डबाट पनि बुझ्नुपर्ने हुन्छ। र अब जति बेलासम्म मार्केट मिड ब्यान्डभन्दा माथि नै रहन्छ त्यति बेलासम्म चाहिँ ट्रेन्ड पोजिटिभ हुन्छ भनेर मैले भनिरहेकै थिएँ। माथि पनि रहेको थियो, सपोर्ट बनाएर बसिरहेको पनि थियो, तर आजदेखि चाहिँ तलतिर लागेको छ। अब तलतिर लागिसकेपछि मार्केट फर्किन्न, मार्केट घट्ने नै भयो भन्ने किसिमको कुरा त हुँदैन हैन। त्यस कारणले गर्दा चाहिँ अब ट्रेडको लागि हो भनेदेखि चाहिँ हामीले ट्रेडको लागि चाहिँ एक दुई कारोबार दिन, दुई चार कारोबार दिन चाहिँ सोच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा चाहिँ ट्रेड चाहिँ आगामी दिनमा एक दुई कारोबार दिन चाहिँ नलिँदा नै बेटर होला। तपाईँको मिड टर्म लङ टर्मको लागि किनेको पोर्टफोलियो त अब अहिलेको अवस्थामा चलाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन है त, किनकि मौद्रिक नीतिको समीक्षा पनि आउँदैछ। अब मौद्रिक नीतिको समीक्षामा केही पोजिटिभ कुराहरू आउँछन् कि भन्ने हाम्रो अपेक्षा पनि रहेको छ। तरलता व्यवस्थापन अहिलेको अवस्थामा गर्न सकिरहेको छैन हैन। कर्जाको पनि ब्याजदर घट्ने क्रम अब लगभग लगभग सुरु हुनेछ हैन, तीव्र रूपले घट्नेछ, किनकि हामीले निक्षेपको चाहिँ घट्दै गएको देखेका छौँ, कर्जाको त्यति राम्रोसँग घटिरहेको छैन, बिस्तारै बिस्तारै कर्जाको पनि घट्न थाल्नेछ हैन। राष्ट्र ब्याङ्कले पनि ब्याङ्किङ प्रणाली मार्फत चाहिँ पैसा तानिरहेको छ, प्रत्येक दिन जस्तो तानिरहेको छ हैन। विगत हामीले एक दुई महिनामा नै 4 खर्बभन्दा बढीको डिपोजिट चाहिँ राष्ट्र ब्याङ्कले तानेको देख्न सक्छौँ हैन। त्यस कारणले गर्दा चाहिँ अब धेरै कुराहरू पोजिटिभ छ, तरलता पनि राम्रो छ, कर्जाको ब्याजदर पनि घट्दै जाँदो क्रममा हुनेछ आगामी दिनमा। त्यस कारणले गर्दा चाहिँ बढी आत्तिनुपर्ने, प्यानिक हुनुपर्ने अवस्था चाहिँ अहिलेको बजारमा चाहिँ छैन है त। र अब जहाँसम्म मौद्रिक नीतिको समीक्षा मार्फत ब्याङ्कहरूलाई पनि सेयर बजारमा लगानी गर्नको लागि केही खुल्ला गरिदियो भने त्योभन्दा राम्रो कुराहरू केही पनि मार्केटमा चाहिँ चाहिँदैन। त्यस कारणले गर्दा बढी प्यानिक भइहाल्नुपर्ने अवस्था चाहिँ हुँदैन। र त्यसै गरी अब म्याक्डीमा पनि हल्का नेगेटिभ त देखिएको छ आजको दिनमा। हिस्टोग्रामहरू विगत दुई कारोबार दिन हामीले चाहिँ अब नेगेटिभ नै देख्छौँ, त्योभन्दा पहिला दुई कारोबार दिन पोजिटिभ रहेको थियो हैन। अब यो किसिमले चाहिँ आगामी केही कारोबार दिनमा पनि म्याक्डीमा चाहिँ बाई सिग्नल नआउने जस्तो चाहिँ हामीले देखेका छौँ। त्यसको लागि चाहिँ हामीले आगामी साता चाहिँ वेट गर्नुपर्छ एमएसिडीमा चाहिँ बाई सिग्नल देख्नको लागि है त। र त्यसै गरी अब नेप्सेको विकली पनि हेरौँ है त, विकलीमा कस्तो देखियो त्यो पनि हेरौँ। हामीले यो साता हेर्ने हो भने यो साता नेप्सेमा चाहिँ गिरावट देखेका छौँ हैन। करिब करिब यो सातामा 17 अङ्कको गिरावट भएको छ। अघिल्लो साता 71 अङ्कको गिरावट भएको थियो भने यो साता चाहिँ 17 को गिरावट देखिएको छ। अप्पर ब्यान्ड नजिकै पुगेर फर्केको मार्केट, अप्पर ब्यान्डलाई ब्रेकआउट पनि दियो तर ब्रेकआउट दिएर क्लोज लिन नसकेको मार्केट त्यसपछि निरन्तर गिरावट हुने क्रममा चलिरहेको छ। अनि त्यसै गरी बोलिन्जर ब्यान्ड अनुसार चाहिँ हामीले विकलीमा मिड ब्यान्ड चाहिँ यसको 1979को बिन्दुमा देख्न सक्छौँ भने लोवर ब्यान्ड 1783मा रहेको छ। र हामीले एमएसिडी अनुसार हेर्छौँ भनेदेखि चाहिँ एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा माथि रहेका छन्। अब योभन्दा पहिला चाहिँ नेप्सेमा हामीले विकलीमा यो जब मार्केटमा चाहिँ ठुलो किसिमको फल सुरु भयो त्यति बेलादेखि अहिलेसम्म हेर्ने हो भनेदेखि चाहिँ कुनै पनि बेलामा नेप्सेमा चाहिँ जिरो लाइनभन्दा माथि गएर बाई सिग्नल आएको अथवा पुल ब्याक भएको चाहिँ देखेका छैनौँ। यदि मार्केटमा आगामी दिनमा ठुलै नै र्याली आउने हो भनेदेखि चाहिँ आगामी एक साता मार्केटमा केही करेक्सन हुन्छ भने पनि त्यसपछि अर्को सातामा हैन, अर्को सातामा चाहिँ यदि नेप्सेमा वृद्धि हुन्छ भनेदेखि चाहिँ त्यस पछाडि हामीले यस्तो किसिमको चाहिँ पुल ब्याक चाहिँ नेप्सेमा देख्न सक्छौँ। विकलीमा एमएसिडीमा चाहिँ आउन सक्छ यस्तो किसिमको सेल सिग्नल आउला आउला जस्तो भएर चाहिँ फेरि पनि बाई सिग्नल आइदिने हैन। यदि त्यो भएको अवस्थामा चाहिँ मार्केटमा तीव्र किसिमको वृद्धि चाहिँ हुनेछ। त्यस कारणले गर्दा अब अहिलेसम्म विकलीमा हेर्ने हो भने पोजिटिभ नै देखिएको छ हैन। आगामी साता एक साता नै गिरावट हुन्छ केही अङ्कको भने पनि यो पोजिटिभ नै रहनेछ। तर त्यस पछाडिको अर्को सातादेखि मार्केट बढ्न थाल्यो भने त्यसपछि बल्ल मार्केटमा चाहिँ बुलिस र्याली 2200को एरिया तोडिने भन्ने कुरा चाहिँ त्यसपछि चाहिँ देखिन सक्छन्। त्यस कारणले गर्दा विकलीमा हेर्ने हो भनेदेखि चाहिँ अब सपोर्टको एरियाहरू विकलीमा त्यही 2025मा पहिलो देखिएको छ हैन। त्योबाट तल लगाइसकेपछि हामीले यही 1980 तिरको बिन्दु देख्न सक्छौँ, तर जहाँसम्म त्यो बिन्दुसम्म चाहिँ मार्केट नझर्न पनि सक्छ है त। र अब यही कुरा चाहिँ हामीले मन्थलीमा हेर्छौँ भनेदेखि चाहिँ मन्थलीमा धेरै नै पोजिटिभ हुने ठाउँ छ हैन। मन्थलीमा चाहिँ धेरै नै राम्रो सिग्नल आएको छ। मन्थलीमा हामीले चाहिँ जनवरीमा चाहिँ बाई सिग्नल पाएका थियौँ हैन। जनवरीमा केही अङ्क मार्केट प्लस भएको थियो। अनि फेब्रुअरीको महिनामा चाहिँ हामीले आज पहिलो कारोबार दिन नै मार्केटमा के देख्छौँ त, रेड भएको चाहिँ देखिरहेका छौँ है त। अब यो रेड भएको बजार हामीले पहिलाको इतिहास हेर्ने हो भनेदेखि चाहिँ जब मार्केट चाहिँ मिड ब्यान्डलाई क्रस गरेर अप्पर ब्यान्डसम्म, हाम्रो मार्केट अप्पर ब्यान्डसम्म पुगेर फर्केको छ नि जनवरीमा हैन। अप्पर ब्यान्डसम्म पुगेर जब मार्केट चाहिँ फर्किएको छ त्यसपछि मिड ब्यान्ड नजिकैबाट मार्केट चाहिँ फेरि पनि के भएको छ त, बढिरहेको छ हैन। यो एरियामा पनि त्यही भयो, क्रस गरेर मिड ब्यान्डलाई क्रस गरेर माथि गयो, अप्पर ब्यान्डलाई छोयो हैन, एउटा करेक्सन भयो हैन। त्यस पछाडि मिड ब्यान्डलाई टच गरेर मिड ब्यान्डलाई नछोडिकन नै मार्केट चाहिँ के भएको छ त, फर्किएको छ। त्योभन्दा अगाडि पनि हामीले हेर्छौँ भनेदेखि चाहिँ त्योभन्दा अगाडि पनि हामीले लगभग लगभग मेको महिनामा चाहिँ अप्पर ब्यान्डलाई टच गर्यो, त्यस पछाडि करेक्सन भयो, त्यो दुईवटै महिनामा करेक्सन भयो, त्यसपछि मिड ब्यान्डभन्दा माथिबाट नै मार्केट फर्केर एउटा लामो बुलको र्याली चाहिँ सुरु भएको थियो। त्योभन्दा पहिलाको इतिहास हामीले हेर्छौँ भने पनि त्योभन्दा पहिला पनि हामीले हेर्ने हो भने जब मिड ब्यान्डलाई क्रस गरेर अप्पर ब्यान्डलाई टच गर्यो नि, त्यसपछि मिड ब्यान्डभन्दा तल झरेको हामीले देखिरहेका छैनौँ। भनेपछि अब अहिलेसम्मको ट्रेन्ड हेर्ने हो मन्थली क्यान्डलमा भने अहिलेसम्मको ट्रेन्डमा मिड ब्यान्डभन्दा तल चाहिँ धेरै झर्न मानिरहेको अवस्था छैन। त्यस कारणले गर्दा चाहिँ अब 1800 नै मार्केट आउने सम्भावना त छैन हैन। अब यो मिड ब्यान्डको वरिपरि, मिड ब्यान्ड भनेको 1992 को बिन्दुमा रहेको छ, यो 1990-92 को वरिपरि हैन केही तल र केही माथिबाट नै मार्केट चाहिँ फर्केर माथि जाने सम्भावना देखिएको छ। मन्थलीमा हेर्ने हो भने चाहिँ हामी एकदमै पोजिटिभ हुने ठाउँहरू चाहिँ छ है त। त्यस कारणले गर्दा केही अङ्कको गिरावट हुन्छ भने पनि आत्तिएर बढी प्यानिक भएर बिक्री गरिहाल्नु पर्ने अवस्था चाहिँ आगामी दिनहरूमा चाहिँ नआउन पनि सक्छ। त्यस कारणले गर्दा बढी प्यानिक अथवा बढी आत्तिने काम चाहिँ नगरौँ है त। र अब आजको लागि भिडियो यति नै रहेको छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा पनि हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।